Hello students, this is me Safiq sir, your mathematics teacher. अनि आज म जस्तो प्रमिस गरेको थिएँ that I will be coming with grade 12 basic mathematics questions, so I am here for you. अनि आज हामी चाहिँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, आज हामी क्यालकुलसको केही फ्रिक्वेन्टली आस्क्ड क्वेसनको माथि चाहिँ डिस्कसन गर्नेछौँ, बुझ्ने कोसिस गर्नेछौँ। Okay, so without further delay let's start. But before starting एउटा सानो रिक्वेस्ट छ, if video हेरिराख्नु भएको छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला है, अनि सेयर गर्नुहोला, साथीहरूलाई पनि भन्नुहोला सब्सक्राइब गर्नुको लागि, अनि कमेन्ट पनि गर्नुहोला on which topic should I make the video. Okay, so यति भन्दै let's start our job. Okay students, अब तपाईहरुले चाहिँ स्क्रिनमा हेर्न सक्नुहुन्छ that we are going to integrate a function है, 1 upon 4 plus 3 cos hx है, हाइपरबोलिक फंक्सन हो। ओके, त यसमा चाहिँ के हुन्छ, स्टार्ट गर्नुभन्दा पहिला I would like to tell you something है, एउटा चाहिँ कुरो भन्न चाहन्छु। के भन्न चाहन्छु भन्दाखेरि है, अब हाइपरबोलिक फंक्सनमा चाहिँ हामीले अहिलेसम्म चाहिँ के पढाएको थियौँ भन्दाखेरि cos square a plus sin square a is equal to 1 पढाएको थियौँ हैन। अब हाइपरबोलिक फंक्सनमा चाहिँ के भइहाल्छ भन्दाखेरि अब यसमा चाहिँ के हुन्छ, cos h square x minus है sin h square x is equal to 1 हुन्छ है, यो हुन्छ। ओके, हाइपरबोलिक फंक्सनमा यही युज गर्नेछौँ। अब अर्को के हुन्छ भन्दाखेरि अर्कोवाला चाहिँ हेर्नुस् त, cos 2a को फर्मुला चाहिँ हामीले के पढेको थियौँ, cos square a minus sin square a, right, sin square a पढाएको थियौँ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा cos 2hx चाहिँ के भइहाल्छ, या h2x पनि भन्न पाइयो, h2x actually. यसमा के हुन्छ, cos h square x plus sin h square x हुन्छ। अब यसमा चाहिँ यो पढ्नुपर्ने हुन्छ है, ठ्याक्कै चाहिँ उल्टो हुँदो रहेछ हैन, साइनमा चाहिँ फरक पर्दो रहेछ, that we have to remember. ल अब चाहिँ सल्युसनतिर जाऊँ त। सल्युसन चाहिँ फर्स्ट क्वेसन के छ, क्वेसनमा लेखेको छ we have to integrate 1 upon 4 plus 3 cos hx, right. अब मैले के गर्छु, dx 4 multiply by 1 गऱ्यो भने 4 नै आउँछ, केही फरक त हुँदैन होइन। ओके, प्लस 3 cos hx लाई इन्ट्याक्ट राख्छु, केही चेन्ज गराउँदैन। ओके, dx अब 1 को ठाउँमा चाहिँ मैले के लेख्न सकेँ, 1 को ठाउँमा यो पार्ट लेख्न सकेँ होइन र, 1 को ठाउँमा, राइट। अब 1 को ठाउँमा त्यो लेख्न गएँ है, 4 into cos h square x by 2, by 2 मा राख्छु, अहिले भन्छु के फाइदा हुँदो रहेछ, minus sin h square x by 2, okay, plus 3। अब यसको चाहिँ फर्मुला कुन राख्ने, यो वाला फर्मुला राख्ने होइन, यो राख्दै जाऊँ। Okay, here we have cos h square x by 2 plus हुन्छ होइन यसमा sin h square x by 2। यहाँसम्म त बुझ्नुभयो होला। ओके, पज गरेर पनि हेर्नु होला, इफ बुझ्नु भएन रिभाइन्ड पनि गर्नु होला, अनि चाहिँ हल्का स्लो भयो भने चाहिँ 1.25 x मा चाहिँ हेर्न पाइयो। Okay, 4 cos h square x 3 cos h square x by 2 चाहिँ यो दुईटा एड गऱ्यो भने के भेटिन्छ, 7 cos h square x by 2 भेटिन्छ, राइट। अनि 4 minus 4 sin h square x by 2 अनि 3 h square x by 2 भनेको चाहिँ minus 4 plus 3 minus 1, minus 1 sin h square x by 2 यति भेट्यो, राइट। अब मैले के गर्छु, म न्युमरेटर र डिनोमिनेटरलाई चाहिँ cos h square x by 2 ले चाहिँ डिभाइड गर्छु है। अब हेरौँ त के फाइदा हुँदो रहेछ। I will divide it by cos h square x by 2 ले डिभाइड गर्छु हैन, के फाइदा हुन्छ है, 7 cos h square x by 2 यसलाई पनि cos h square x by 2 ले डिभाइड गरेँ, अनि sin h square x by 2 लाई पनि चाहिँ केले डिभाइड गरेँ, cos h square x by 2 ले डिभाइड गरेँ हैन। अब यसमा चाहिँ के भेटिन्छ, यो त sec h square x by 2 भेटिन्छ, राइट।
अनि यसा यता यो र यो काटिन्छ, करेक्ट? अनि यता चाहिँ यो के भेटिन्छ? Tan h square x by 2, isn't it? त अगाडि बढौँ। ओके, त लेखिदिइहालौँ। यता चाहिँ के भेट्यो? Sec h square x by 2, होइन? अनि डिएक्स त छँदैछ। अनि यो र यो काट्यो भने चाहिँ 7 माइनस यो चाहिँ के हुने भयो? Tan h square x by 2। अब केही न केही चाहिँ याद आएछ होला, होइन? केही न केही त याद आएछ होला। हामी के लेट गर्छौँ? लेट गर्दाखेरि है, अब यता हेर्नुहोस्, let u equal to tan h x by 2 गऱ्यो भने चाहिँ, यसलाई डिफ्रेन्सिएट गऱ्यो भने चाहिँ के भेटिन्छ students? Du equal to sec h square x by 2, होइन? डिफ्रेन्सिएट गऱ्यो भने, अनि एक्स बाई टूलाई पनि डिफ्रेन्सिएट गऱ्यो भने के भेटिन्छ? 1 by 2 into dx। टूलाई चाहिँ यतापट्टि लैदिउँ, 2 du sec h square x by 2 dot dx आयो। भनेको चाहिँ यसको ठाउँमा चाहिँ के लेख्न पाइयो? टु डियु लेख्न पाइयो। भनेको चाहिँ sec h square x by 2 डिएक्सको ठाउँमा के लेख्न पाइयो? डियु लेख्न पाइयो। Is that clear? ल, अगाडि बढौँ त। अब लेख्न कोसिस गरौँ त। अब के के थियो हामीसँग? टु डियु माथि भयो, तल सेभेनलाई चाहिँ रुट सेभेनको होल स्क्वायर लेख्न पाइयो, होइन? सेभेनलाई चाहिँ रुट सेभेनको होल स्क्वायर माइनस यो टेन एच एक्स बाई टूलाई के लेट गरेको थियौँ? You square आउने भयो, होइन? अब यता चाहिँ केही न केही चाहिँ देखाएको थियौँ, यस्तो यस्तो खालको इन्टिग्रेसन हामीले देखाएको छौँ, होइन? कस्तो खालको? यो dx upon a square minus x square डिएक्सको टाइपको चाहिँ देखाएको छौँ हामीले कतै है। यसको के हुन्छ भन्दाखेरि, ए सरी, यसको के हुन्छ भन्दाखेरि, let me just tell you के हुन्छ यसको इन्टिग्रेसन। 1 by 2 a log, होइन, a plus x upon a minus x plus c हुन्छ, plus c। Is that clear? Plus c हुन्छ। ओके, अब चाहिँ राखौँ त। अब फेरि यता राखिदिउँ, जसमा चाहिँ अब हेर्नु त, जसमा ए भनेको रुट सेभेन अनि एक्स भनेको चाहिँ यु, अहिलेसम्म त यु नै छ, होइन, आर्बिट्ररी माऱ्यो भने। ल, अगाडि बढौँ त हामी। यसको इन्टिग्रेसन के हुने भयो? टु, यसको इन्टिग्रेसन के हुने भयो? 1 upon 2 root a 2 root 7 अनि चाहिँ लग ए प्लस एक्स, होइन, a plus x upon u है यो, किनकि एक्स भनेको चाहिँ यु थियो यसमा। अनि root 7 minus u plus c। अब युलाई चाहिँ के मानेको थियौँ? टू टू काटिने भयो, 1 upon root 7 log यसमा चाहिँ के आउने भयो? Root 7 plus tan h x by 2, किनकि यु भनेको चाहिँ tan h x by 2 let गरेका थियौँ, upon root 7 minus tan h x by 2 भयो, plus c, which is our required answer है, our required answer है। पज गरेर फेरि चाहिँ हेर्न सक्नुहुन्छ, रिभाइन्ड गरेर हेर्नु होला है। अनि 1.25 एक्समा पनि हेर्न पाइयो। Okay, let's get to the next question. Okay, हाम्रो क्वेसन अब स्क्रिनमा छ। अर्को क्वेसन चाहिँ के हो? We have to integrate sin 2x upon cos x plus sin x को होल स्क्वायर है। अब यसमा चाहिँ इन्ट्रेस्टिङ टेक्निक लाउँछौँ क्या अब यसमा है। हेरौँ त के इन्ट्रेस्टिङ टेक्निक मैले लगाएँ। अब साइन टु एक्स भनेको चाहिँ 2 sin x cos x, होइन? अब यसमा के गर्छु? प्लस वान गर्छु अनि माइनस वान गर्छु। अब यसको सिग्निफिकेन्स मैले भन्छु है, यसको सिग्निफिकेन्स मैले भन्छु। के भेटिन्छ भन्दाखेरि अब यता हेर्नुहोस् त, 2 sin x dot cos x, अब वानको ठाउँमा चाहिँ sin square x plus cos square x राख्न पाएँ, पाएँ कि पाएन? पाएँ। अनि माइनस वान जस्ताको त्यस्तै है, साइन एक्स प्लस कस एक्सको होल स्क्वायर। अब हेर्नुहुन्छ भने चाहिँ के को फर्मुला बन्छ? A square plus 2 ab plus b स्क्वायरको formula बनेछ। A square plus 2 ab plus b square भनेको चाहिँ ए प्लस बीको होल स्क्वायर। ल, क्या दामी कुरो चाहिँ भेट्यो, होइन? आइडेन्टिटी भेट्यो। ओके, ए प्लस बीको होल स्क्वायर भेट्यो, माइनस वान जस्ताको त्यस्तै छ, किनकि यो चाहिँ फर्मुलामा चाहिँ राखियो होइन, ए प्लस बीको होल स्क्वायर, अनि whole upon sine x plus cos एक्सको whole square जस्ताको त्यस्तै। Is that clear? अब डिस्ट्रिब्युट गरौँ है। यो दुइटालाई डिस्ट्रिब्युट गरौँ अनि यो दुइटालाई पनि डिस्ट्रिब्युट गरौँ है, डिनोमिनेटरलाई चाहिँ डिस्ट्रिब्युट गर्ने। ओके, ल स्टार्ट गरौँ त। Sine x plus cos x को whole square upon sine x plus cos एक्सको whole square minus one upon sine x plus cos एक्सको whole square होइन। डिस्ट्रिब्युट गरेँ मैले, वानमा पनि डिस्ट्रिब्युट गरेँ अनि यसमा पनि डिस्ट्रिब्युट गरेँ डिनोमिनेटरलाई। Is that clear? ल अगाडि बढौँ। यो र यो काट्यो भनेको चाहिँ डिएक्स चाहिँ लेखौँ है। Okay, dx. Okay, अब यसको चाहिँ इन्टिग्रेसन डिएक्स माइनस यसको चाहिँ के हुन्छ स्टुडेन्ट्स? यसको के हुन्छ? यसको हुन्छ one upon sine x plus cos एक्सको whole square dx. यसको त इन्टिग्रेसन गर्न सकियो, यसको त इन्टिग्रेसन गर्न सकियो होइन। यसको इन्टिग्रेसन के हुन्छ? एक्स हुन्छ, करेक्ट? माइनस यसको इन्टिग्रेसन गरौँ त। यसमा चाहिँ मैले के गर्छु, कस स्क्वायर एक्सलाई चाहिँ डिभाइड गर्छु। कस स्क्वायर एक्स न्युमरेटरमा पनि अनि डिनोमिनेटरमा पनि चाहिँ कस स्क्वायर एक्सलाई चाहिँ डिभाइड गर्छु है। म कस स्क्वायर एक्सलाई डिभाइड गरेँ भने चाहिँ तल डिनोमिनेटरमा चाहिँ डिभाइड गरेँ भने स्क्वायरले गर्दा है भित्र राख्यो भने त्यो चाहिँ कस एक्स नै जान्छ होइन। कस एक्सलाई कस एक्सलाई डिभाइड गर्ने, यो स्क्वायरले गर्दा चाहिँ कस एक्स मात्रै गएछ है डिएक्स। अब इन्ट्रेस्टिङ कुरो आयो, जस्तो पहिला गरेको थियौँ हामीले sec square x upon tan x plus वानको होल स्क्वायर इन्टु डिएक्स। अब यसमा चाहिँ राखिदिउँ, के लेट गरिदिउँ हामी, अघि नै जस्तै लेट गरिदिउँ न त। Let one plus tan x equal to u भनेको चाहिँ sec square x dx equal to du आयो भनेको चाहिँ यसको ठाउँमा के राख्न पाइयो? डियु राख्न पाइयो। भनेको चाहिँ यसको ठाउँमा डियु राख्न पाइयो, राइट? डियु राख्न पाइयो। ल स्टार्ट गरिदिउँ, कम्प्लिट गरिदिउँ। एक्स माइनस यसलाई चाहिँ गऱ्यो भने चाहिँ के भेट्यो स्टुडेन्ट्स? यसमा integration du upon u square भेट्यो plus c equal to x minus u minus two plus one अनि minus two plus one plus c। अनि के भेट्यो students? X plus u minus one plus c। के भेट्यो? माइनस टु the power minus वानलाई चाहिँ के गर्न पाइयो? वान अपन you गर्न पाइयो प्लस सी। अब चाहिँ लेखिदिउँ त, युको ठाउँमा के हुन्छ? युको ठाउँमा के हुन्छ? वान प्लस टेन एक्स let गरेका थियौँ plus c, which is our required answer, right? Okay, ल अब नेक्स्ट क्वेसनतिर जाऊँ त। ओके स्टुडेन्ट्स, अब नेक्स्ट क्वेसन हाम्रो चाहिँ स्क्रिनमा छ। के छ? We have to integrate one upon two plus three cos x with respect to x है। अब चाहिँ स्टार्ट गरौँ। यसमा पनि लगभग त्यस्तै त्यस्तै आइडिया हो है। जुन चाहिँ मैले दुईवटा क्वेसन गरेँ नि, त्यहाँबाट धेरै आइडियाहरू चाहिँ दिमागमा बस्यो होला, त्यही आइडिया चाहिँ अप्लाई गर्छु अनि हेर्दै गर्नु बुझिन्छ। ओके, डिएक्स टू इन्टु वान गऱ्यो भने केही चेन्जेस त हुँदैन, प्लस थ्री कस एक्स गराउँछु। के गर्छु भन्दाखेरि वानको ठाउँमा चाहिँ cos square x plus sine square x लेख्न पाएँ, किनकि cos square x plus sine square x equal to one हुन्छ। ओके, प्लस थ्री कस एक्सको ठाउँमा के राख्न पाएँ? बाई टू मैले राख्छु है, बाई टू राख्छु, किनकि चाहिँ यसमा कस एक्स आयो भने चाहिँ cos square x by two minus sine square x by two राख्नुपर्ने हुन्छ है। Two cos square x plus three cos square x भन्नाले चाहिँ कति हुन्छ स्टुडेन्ट्स? कति हुन्छ? Five cos square x by two हुन्छ। अनि अब हेरौँ त, टू होइन, two sine square x by two अनि minus three sine square x by two भनेको चाहिँ minus one sine square x by two यस्तो खालको चाहिँ बन्यो। अब याद आइरहेछ होला कि चाहिँ हामी केले डिभाइड गर्ने गर्थ्यौँ?
Cos square x by 2, होइन? स्टार्ट गरौँ त। अब चाहिँ बुझिन्छ होला। Cos square x by 2 whole upon 5 cos square x by 2 divide by cos square x by 2 minus 1 sin square x by 2 upon cos square x by 2 भयो, होइन? इन dx त छँदैछ। ओके, अब यसमा के हुन्छ? Cos square x by 2, cos square x by 2 काटिन्छ, राइट? अब के भेटियो? Sec square x by 2 into dx, किनकि चाहिँ 1 upon cos square x by 2 भनेको चाहिँ sec square x by 2। Okay, अनि चाहिँ 5 minus tan square x by 2। अब याद आइरहेछ होला, के लेट गर्ने गर्थ्यौँ स्टुडेन्ट्स? के लेट गर्ने गर्थ्यौँ भन्नुहोस् त? Let u is equal to tan x by 2, होइन? अनि भन्नुहोस् त, du is equal to tan x by 2 को डिफ्रेन्सिएसन के हुन्छ? Sec square x by 2 into x by 2 को डिफ्रेन्सिएसन कति हुन्छ? 1 by 2 into dx, होइन? 2 यता जान्थ्यो। याद आइरहेछ केही? 2 du is equal to sec square x by 2 into dx, यो चाहिँ युज गर्ने, होइन? अब स्टार्ट गरौँ त। भनेको चाहिँ sec square x by 2 into dx मा चाहिँ के लेख्न पाइयो? 2 du लेख्न पाइयो। अपन 5 मा चाहिँ मैले के राख्छु? रुट 5 राख्छु of whole square minus tan square x by 2 को ठाउँमा के राख्छु? यो स्क्वायर राख्छु, राइट? अब यो कुन फर्ममा आयो? कुन फर्ममा आयो? फेरि त्यही फर्ममा आयो, होइन र? कुन फर्ममा आएछ? Integration of 1 upon a square minus x square with respect to dx चाहिँ के हुन्छ स्टुडेन्ट्स? के हुन्छ भन्नु त? अघि नै के लेखेको थियौँ? 1 upon 2a log a plus x upon a minus x plus c, right? यो चाहिँ युज गर्ने अब। ओके, अब युज गरौँ त फटाफट। के आइहाल्छ? 2 1 upon 2 root 5 है, 1 upon 2 root 5 के आयो अरे स्टुडेन्ट्स? Log root 5 plus u अनि root 5 minus u plus c, होइन? 2 2 काट्यो, 1 upon root 5 log के हुन्छ? Root 5 plus tan x by 2 upon root 5 minus tan x by 2 plus c, which is our required answer. लगभग आइडिया एउटै एउटै टाइपको छ है, एउटै एउटै टाइपको छ। हल्का स्लो भयो भने चाहिँ 1.25x मा चाहिँ हेर्न सक्नुहुन्छ है। Okay, without further delay. Okay students, अब नेक्स्ट क्वेसन चाहिँ स्क्रिनमा हेर्नुहुन्छ। क्वेसनमा चाहिँ छ, you have to integrate 1 upon 1 plus sin x plus cos x with respect to x। हेर्दाखेरि त कम्प्लिकेटेड जस्तो देखिरहेछ, तर चाहिँ कम्प्लिकेटेड छैन। मसँगै बस्नुहोस्, हेर्नुहोस् है, अनि चाहिँ बुझ्ने कोसिस गर्नुहोस् त। अब यसमा चाहिँ मैले के गर्छु भन्दाखेरि 1 को ठाउँमा चाहिँ cos square x by 2 plus sin square x by 2 त लेख्न त पाएँ, होइन, 1 को ठाउँमा, होइन, प्लस साइन एक्सको ठाउँमा 2 sin x by 2 अनि cos x by 2 लेख्न पाएँ, राइट? अनि प्लस cos x को ठाउँमा चाहिँ cos square x by 2 minus sin square x by 2 लेख्न पाएँ। यतिसम्म त लेख्न पाएँ। अब त खुसी भएर त काट्न पाइयो, होइन? एक दुईटा काट्यो। ओके, अब स्टार्ट गरौँ त। Cos square x plus cos square x कति भयो? 2 cos square x by 2 plus 2 sin x by 2 cos x by 2। अब जुन चाहिँ आइडिया लगाउने गरिरहेको थियौँ नि, केले डिभाइड गर्ने? केले डिभाइड गर्ने? Cos square x by 2 ले डिभाइड गरौँ। Numerator and denominator cos square x by 2 ले डिभाइड गरौँ। डिनोमिनेटरलाई पनि cos square x by 2 ले डिभाइड गरौँ, plus 2 sin x by 2 cos x by 2, यसलाई पनि चाहिँ cos square x by 2 ले डिभाइड गरौँ, होइन? अब के भेट्यो? यो र यो काट्यो। यो 1 upon cos square x by 2 भनेको चाहिँ sec square x by 2 dx, अनि चाहिँ 2 प्लस एउटा cos एउटा cos काट्यो, 2 sin x by 2, sorry, x by 2 अनि cos x by 2 चाहिँ आयो। अब के भेट्यो? एउटा स्ट्यान्डर्ड फर्म देखिरहेछ, होइन र? Okay, sec square x by 2 into dx Upon 2 plus 2 tan x by 2 चाहिँ लेखियो, होइन र? ओके, let के गर्ने भन्नुहोस् त, आफै भन्नुहोस् त। Let u is equal to tan x by 2, होइन? Du is equal to के हुन्छ? Sec square x by 2 into x by 2 को चाहिँ के हुन्छ? 1 by 2 into dx। 2 चाहिँ यतापट्टि जान्छ, के हुन्छ? 2 du is equal to sec square x by 2 into dx भनेको चाहिँ यही युज गर्ने, होइन? अब युज गरौँ। Sec square x by 2 डिएक्सको ठाउँमा चाहिँ के राख्न पाइयो? 2 du upon 2 plus, अनि चाहिँ यतापट्टि के लेख्न पाइयो स्टुडेन्ट्स? टेन एक्समा चाहिँ के लेख्न पाइयो? 2 यू लेख्न पाइयो, होइन? 2 यू चाहिँ लेख्न पाइयो, राइट? अब चाहिँ यता हेर्नुहोस् त, ध्यान लगाएर चाहिँ हेर्नु है। यतिसम्म त बुझ्नुभयो। अब के गरौँ? 2 du, 2 चाहिँ कमन लिगौँ, 1 प्लस you, होइन? 2 2 काट्यो, के भेट्यो? Du upon 1 plus u। अब इन्टिग्रेट गरिदिउँ। इन्टिग्रेसन के हुन्छ? Log 1 plus u plus c, अनि चाहिँ युको ठाउँमा चाहिँ के लेख्ने? Tan x by 2 let गरेको थियौँ, plus c, which is our required answer। Okay, अब नेक्स्ट क्वेसनतिर जाऊँ। ओके स्टुडेन्ट्स, अब स्क्रिनमा चाहिँ अर्को क्वेसन हेर्नुहुन्छ। अब यसमा चाहिँ क्वेसन के छ भन्दाखेरि we have to integrate 1 upon 5 plus 4 sine x। अघि नै चाहिँ कस एक्स थियो, होइन? अहिले साइन एक्स छ। अब यो टाइपको पनि क्वेसन कसरी सल्भ गर्ने भनेर चाहिँ हामी डिस्कसन गरौँ न, होइन? Okay, so let's get to the solution। अब हाम्रो सल्युसन के छ भन्दाखेरि डिएक्स 5 इन्टु 1, त्यही टेक्निक लगाउने, 5 इन्टु 1 भनेको फाइभै हो, प्लस 4 साइन एक्स, होइन? त्यही टेक्निक लगाउने जुन चाहिँ पहिला टेक्निक लगाएको थियौँ हामीले। अब डिएक्स अपन 5, अब यो cos square x by 2, sorry, x by 2 plus sine square x by 2 गर्न पाइयो, होइन? एक्स बाई 2 किन थपेको भनेर चाहिँ यता थाहा हुन्छ। साइन एक्स भनेको चाहिँ 2 sine x by 2 cos x by 2, किनकि यतापट्टि एक्स बाई 2 आएको छ भने चाहिँ त्यहाँ पनि राखिदिएँ, होइन? ओके, अब 5 डिस्ट्रिब्युट गरौँ त। 5 डिस्ट्रिब्युट गऱ्यो भने के भेट्यो? 5 cos square x by 2 plus 5 sine square x by 2, होइन? यो भयो हाम्रो। ओके, अनि plus 8 sine x by 2 cos x by 2, होइन? यो भयो। अब चाहिँ हामीले के गर्ने गर्थ्यौँ? कस स्क्वायर एक्स बाई टूलाई डिभाइड गर्ने गर्थ्यौँ, होइन? त्यही टेक्निक लगाऊँ न त, हेरौँ त के आउँदो रहेछ। Dx upon cos square x by टूले divide गरियो, 5 cos square x by टूलाई पनि कस स्क्वायर एक्स बाई टूले डिभाइड गरियो, plus 5 sine square x by 2 अनि cos square x by टूले divide गरियो यसलाई पनि। अनि यो लास्ट टर्मलाई पनि के गर्ने? कस स्क्वायर एक्स बाई टूले डिभाइड गर्ने है। यहाँसम्म त ठिकठाक छ, होइन? ओके, अब 1 upon cos square x by 2 भनेको चाहिँ के थियो रे? Sec square x by 2 into dx upon cos cos काट्यो, 5 प्लस अनि 5 tan square x by 2, sine upon cos भनेको चाहिँ के हुन्छ? टेन हुन्छ, होइन? अनि एउटा कस एउटा कस काट्यो, 8 साइन अपन कस के हुन्छ? साइन अपन कस के हुन्छ? टेन एक्स बाई 2 आउँछ, होइन? अब यसलाई स्ट्यान्डर्ड फर्ममा राखौँ त। यो कुन फर्ममा आयो? क्वाड्रेटिक फर्ममा आयो, होइन? पावर 2 छ नि त। ओके, ल अब sec square x by 2 into dx, 5 tan square x by 2 अगाडि राखौँ, अनि त्यसपछि चाहिँ टेन एक्स बाई टूलाई चाहिँ राखौँ, त्यसपछि लास्टमा कन्सटेन्ट राखौँ, किनकि स्ट्यान्डर्ड फर्ममा राख्ने हो नि त। अब के गर्ने गर्थ्यौँ हामीले? अब के गर्ने गर्थ्यौँ? युलाई चाहिँ tan x by 2 let गर्ने गर्थ्यौँ, होइन? Okay, u equal to tan x by 2। अब डिफ्रेन्सिएट गर्ने, du equal to sec square x by 2, x by टूलाई differentiate गऱ्यो भने चाहिँ 1 by 2 into dx आउँछ, 2 यतापट्टि गयो, 2 du equal to sec square x by 2 into dx आयो, होइन? अब यसलाई चाहिँ यता युज गर्ने। Okay, sec square x by 2 into डिएक्सको ठाउँमा के राख्न पाइयो? 2 du, right? Okay, start गरौँ त।
2 du राख्न पाइयो अपन 5u square हैन, यो 5u square plus 8u plus 5 आयो। अब यो क्वाड्रेटिक फर्ममा आछ हैन, क्वाड्रेटिक फर्मको चाहिँ इक्वेसन के रे भन्नु त? Ax square plus bx plus c, right, equal to 0। अब हामीले चाहिँ 11 क्लासमा चाहिँ केही न केही चाहिँ पढाएछौँ है, हल्का फुल्का केही कुरो। यो एलाई चाहिँ हटाएर हैन divide by a on both sides गर्ने गर्थ्यौँ हैन, याद आछ केही? अनि त्यसपछि के गर्ने गर्थ्यौँ भन्दाखेरि जुन एक्सको कोएफिसिएन्ट छ नि बी बाई ए, त्यसलाई डिभाइड बाई 2 गर्ने गर्थ्यौँ अनि स्क्वायर गर्ने गर्थ्यौँ। बी बाई एलाई चाहिँ डिभाइड बाई 2 गर्ने गर्थ्यौँ अनि स्क्वायर गर्ने गर्थ्यौँ है। जति थप्ने गर्थ्यौँ त्यति माइनस पनि गर्ने गर्थ्यौँ। याद आछ केही? पर्फेक्ट स्क्वायर बनाउनुको लागि यो तरिका हो है। मिड टर्ममा जुन कोएफिसिएन्ट हुन्छ त्यसलाई डिभाइड बाई 2 गर्ने अनि स्क्वायर थप्ने, जति थप्यो त्यसलाई चाहिँ घटाउने, जति थप्यो त्यसलाई घटाउने। Is that clear? अनि प्लस सी बाई ए जस्ताको त्यस्तै हुन्थ्यो, राइट, इक्वल टु 0 हैन र? यही टेक्निक लगाउने यता पनि है। तर पहिला चाहिँ कोएफिसिएन्ट अफ एक्स स्क्वायरलाई चाहिँ हटाउनु पर्यो, कोएफिसिएन्ट अफ एक्स स्क्वायरलाई चाहिँ हटाउनु पर्यो। Is that clear? अब यसमा चाहिँ हटाउनुको लागि फेरि केले डिभाइड गर्ने लेडिज एन्ड जेन्टलमेन? केले डिभाइड गर्ने? बाई 5ले डिभाइड गर्ने, बाई 5 अनि numerator and denominator both by 5, 8 by 5 plus 5 by 5, यतिसम्म त बुझ्नुभयो हैन? ओके, अब 2 बाई 5लाई चाहिँ बाहिर राखिदिउँ, डियु आयो, 5 र 5 काट्यो, u square plus 8 by 5 u plus 1 यतिसम्म त आयो हैन। अब मिड टर्ममा चाहिँ के छ स्टुडेन्ट्स? मिड टर्ममा चाहिँ के छ? मिड टर्ममा हेर्नुहोस् त के छ, यो छ हैन 8 बाई 5। यसलाई चाहिँ के गर्ने हो? डिभाइड बाई 2 गरेर स्क्वायर गर्ने हो हैन, जति थप्यो त्यति घटाउने हो, राइट? त्यही चाहिँ आइडिया अपनाऊँ है। Okay, 2 by 5 du u square plus 8 by 5 u छ, जति छ 8 बाई 5लाई चाहिँ डिभाइड बाई 2 गरिदिने हैन, अनि जति थपेको त्यति माइनस पनि गरिदिने हैन, अनि प्लस 1 जस्ताको त्यस्तै राखिदिने, ठिक छ हैन र? ओके, भिडियोको फाइदा के हुन्छ? एकचोटि चाहिँ सक्यो भने फेरि रिवाइन्ड गरेर हेर्न पाइयो हैन र, यो फाइदा हो। Okay, du upon u square plus 8 by 5 u plus 8 by 10 को whole square minus 8 8 जा 64 100 प्लस 1, यसलाई चाहिँ सिम्प्लिफाई गरौँला है। Okay, 2 by 5 du, okay du u square। अब यसलाई चाहिँ हेर्नुहोस् है, म अगाडि बढेँ, यो ट्याक्कै चाहिँ पर्फेक्ट स्क्वायरमा चाहिँ यहाँ छ है, a square plus 2ab plus b square, a plus बीको होल स्क्वायर है, ए प्लस बीको होल स्क्वायर। यसलाई चाहिँ फेरि एक्सपान्ड गर्नुभयो भने यही भेटिन्छ है, यही भेटिन्छ, एकचोटि ट्राई गर्नु होला। ओके, अनि माइनस 64 प्लस 100, यो क्रस मल्टिप्लाई गरेर होइन होल अपन 100, एउटा चाहिँ एलसिएम आयो। अब चाहिँ लगभग हामी चाहिँ लास्ट लास्टतिर आइरहेछौँ है, एकैचोटि चाहिँ हरेक टाइपको क्वेसन गरिदिउँ न होइन युट्युब भिडियोमा। Okay, u plus 8 by 10 को होल स्क्वायर माइनस प्लस कति आउँछ स्टुडेन्ट्स? प्लस 36 अपन 100। ओ 36 अपन 100 त पर्फेक्ट स्क्वायर बनेछ होइन, खुसी हुने कुरो। ओके, त u plus 8 by 10 plus 6 upon 10 को होल स्क्वायर बनेछ। यो कुन फर्ममा आछ? यो कुन फर्ममा आछ स्टुडेन्ट्स? यो कुन फर्ममा आछ? याद आइरहेछ केही? केही याद आइरहेछ? अब हेरौँ त केही याद आइरहेछ? एक्स स्क्वायर प्लस ए स्क्वायरमा चाहिँ के थियो? याद आइरहेछ केही? केही याद आइरहेछ? 1 अपन ए होइन, 1 अपन ए थियो कि थिएन? कि direct tan inverse x by a plus c थियो? याद गर्नुहोस् त, tan inverse x by a plus c। Is that clear? यतिसम्म भयो। अब यसैलाई चाहिँ युज गर्ने। ओके, यसैलाई चाहिँ युज गरौँ त। अब युज गरौँ 2 बाई 5 होइन, के आयो अब?
यो भनेको चाहिँ x मानौँ, यो भनेको चाहिँ x square अनि a square हैन। ओके, अब स्टार्ट गरौँ। इन्टु 1 अपन a भनेको चाहिँ कति? 6 बाई 10 अनि चाहिँ tan inverse x by a हैन। x भनेको u plus 8 by 10 x by a भनेको चाहिँ 6 बाई 10 हैन, अनि प्लस c। अब चाहिँ भ्याइदिउँ हैन, यो 10 हो, यो सबभन्दा माथि जान्छ, 2 बाई 5 इन्टु 10 बाई 6 हैन, tan inverse cross multiply गरिदिउँ, 10 u plus 8 upon 10 whole upon 6 upon 10 हैन, 10 र 10 काट्यो प्लस c हैन। अब सिम्प्लिफाई हुँदै गइरहेछ। अब हेर्नुहोस्, 5 1 5, 5 2 10, 2 1 2, 2 3 6, 2 upon 3 tan inverse हैन, 10 u को ठाउँमा के राख्न पाइयो? 10 x by 2 plus 8 upon के आयो? 6 plus c, which is our required answer है। ओके, thank you. अब नेक्स्ट क्वेसनतिर जाऊँ। ओके स्टुडेन्ट्स, अब हामी चाहिँ आफ्नो यो टपिकको लास्ट क्वेसनतिर आइसकेका छौँ। ओके, अब लास्ट क्वेसन के भनेछ? Find out the integral of 1 upon 3 sin x minus 4 cos x है। यसको चाहिँ इन्टिग्रल निकाल्न छ है। अब इन्टिग्रेसन गरौँ त, त्यही टेक्निकहरू लगाउने, अहिलेसम्म जुन चाहिँ टेक्निक लगाएको छौँ त्यही टेक्निकहरू लगाउने, हल्का फुल्का मात्रै चाहिँ फरक हुन्छ, तर चाहिँ लगभग 95% सेम हुन्छ। ओके, ल स्टार्ट गरौँ। ओके, dx। अब सोचिराख्नु भएको छ होला सरले पक्कै पनि चाहिँ साइन एक्सको ठाउँमा चाहिँ 2 sin x by 2 cos x by 2 राख्नुहुन्छ। You are right है। 4 cos एक्सको ठाउँमा पक्कै पनि चाहिँ 4 cos square x by 2 minus sin square x by 2 राख्नुहुन्छ। Here also you are right है। अब 4 डिस्ट्रिब्युट गर्ने। ओके, एकदम ध्यान लगाएर हेर्ने। Dx 3 2 6, 6 sin x by 2 cos x by 2 हैन, minus 4 cos square x by 2 minus minus plus 4 sin square x by 2 हैन। अब फेरि सोचिराख्नु भएको छ होला सरले पक्कै पनि चाहिँ cos square x by 2 ले डिभाइड गर्नुहुन्छ। Here also you are correct है। मैले के गर्छु, न्युमरेटर डिनोमिनेटरलाई चाहिँ केले डिभाइड गर्छु? cos square x by 2 ले डिभाइड गर्छु, cos square x by 2 ले डिभाइड गर्छु, right. Minus 4 cos square x by 2 cos square x by 2 right, plus 4 sin square x by 2 upon cos square x by 2 divide गरेँ मैले है। अब के भेट्यो? यसको ठाउँमा चाहिँ sec square x by 2 भेट्यो, right. Sec square x by 2 भेट्यो इन्टु dx whole upon एउटा कस एउटा कस काट्यो भनेको साइन अपन कस के भयो? tan x by 2 भयो हैन। अनि cos square cos square x by 2 पनि काट्यो, के भेट्यो हाम्रो? 4 प्लस साइन अपन कस के भेट्यो? 4 tan square x by 2। अब फेरि चाहिँ क्वाड्रेटिक इक्वेसन टाइपको भेटेछ हैन। अब त्यहाँ चाहिँ काम गरौँ है। Let u is equal to tan x by 2 differentiate गऱ्यो भने du is equal to sec square x by 2, x by 2 लाई पनि डिफ्रेन्सिएट गऱ्यो भने 1 by 2 into dx आयो, 2 यता जान्छ, के हुन्छ? 2 du is equal to sec square x by 2 into dx भनेको चाहिँ यसलाई युज गर्ने यता। ओके, ल के भेट्यो? 2 du भेट्यो upon 6u minus 4 plus 4u square। अब यो स्ट्यान्डर्ड फर्ममा राखिदिउँ। 2 du upon 4u स्क्वायरलाई पहिला, त्यसपछि प्लस 6u minus 4 त्यसपछि हैन। त्यसपछि मैले के सिकाएको थिएँ प्रिभियस क्वेसनमा? पहिला यु स्क्वायरको कोएफिसिएन्टलाई चाहिँ हटाउने होइन र, हटाउनुको लागि डिभाइड बाई 4 गर्ने हरेक ठाउँमा। Okay, divide by 4 divide by 4 divide by 4 divide by 4 गरिदिएँ मैले भर्खर। ओके, डिभाइड बाई 4 गर्दा बित्तिकै चाहिँ के आयो? 2 1 2, 2 2 4, 1 बाई 2 बाहिर आयो, अनि du आयो, u square plus 6 by 4 u minus 1 आयो हैन। अब यसमा चाहिँ 2 3 6, 2 2 4। ल अब मैले के सिकाएको थिएँ अघि नै अर्को क्वेसनमा?
प्रिभियस क्वेसनमा चाहिँ के सिकाएको थिएँ? 3 बाई 2 you आछ भने 3 बाई 2, टूलाई चाहिँ डिभाइड बाई 2 गर्ने, स्क्वायर गर्ने, जति थप्यो त्यसलाई चाहिँ घटाउने, होइन? त्यही काम गरौँ न। 3 बाई 2 लेखेँ मैले, त्यसलाई डिभाइड बाई 2 गरेँ, स्क्वायर गरेँ, जति थपेँ त्यति घटाएँ पनि। सिम्पल पर्फेक्ट स्क्वायर मिलाउने तरिका है। Minus 1, okay, 1 upon 2 du upon u। यो चाहिँ पर्फेक्ट स्क्वायरको फर्ममा आएको छ है। कुन फर्ममा आयो? ए प्लस बी को होल स्क्वायर। यसलाई एक्सपान्ड गर्नुभयो भने फेरि त्यही भेटिन्छ। ओके, अनि माइनस 9 अपन 16 माइनस 1। अहिले यसलाई चाहिँ सिम्प्लिफाई गरौँ है। के भेटिन्छ स्टुडेन्ट्स? 1 upon 2 du upon u plus 3 by 4 of whole square minus 16 minus 16 minus 9 minus 25 upon 16 हुन्छ। यो पनि पर्फेक्ट स्क्वायर बनेछ, फेरि खुसीको कुरो, होइन? Okay, 1 by 2 du u plus 3 by 4को whole square, होइन, माइनस 5 बाई 4को होल स्क्वायर। कुन फर्ममा आएछ स्टुडेन्ट्स? कुन फर्ममा आएछ? ओ, यो फर्ममा आएछ जस्तो छ, होइन? एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्ममा आएछ। एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्ममा आयो भने चाहिँ के हुन्छ? 1 by 2 a log x minus a माथि हुन्छ है, अनि एक्स प्लस ए तल हुन्छ, प्लस सी हुन्छ है। यही तरिका लगाउने यता। ओके, अब हेरौँ, 1 by 2 into 1 by 2 a। 2 a भनेको चाहिँ कति थियो? 5 बाई 4 थियो, होइन? 2 ए भनेको। अनि लग, होइन, एक्स माइनस ए, होइन, एक्स माइनस ए अनि एक्स प्लस ए, राइट? मैले गरेँ, प्लस सी लेखिदिएँ मैले, होइन? ल, अब सिम्प्लिफाई गरौँ त। 2 1 जा 2, 2 2 जा 4, यो 2 माथि गयो, 1 upon 2, 2 upon 5 log, होइन, कति आयो एलसिएम? 4 you अनि माइनस 2, होइन, अपन यो कति आयो? 4 you plus 8 आयो, राइट? सी आयो। अब त्यसमा राखिदिउँ, अब काम लगभग सक्यो। 1 by 5 log 4 tan x by 2 minus 2 upon 4 tan x by 2 plus 8 plus c। अब यतिमा पनि छोड्न पाउनुभयो है। अब 2 2 कमन लिएर पनि चाहिँ काट्न पाउनुभयो है। 1 अपन 5 लग, होइन, 2 tan x by 2 minus 1 upon 2 tan x by 2 plus 4 चाहिँ आउँछ, which is our required answer है। ल, यस्तै गरी चाहिँ। ओके स्टुडेन्ट्स, अब हामी चाहिँ आफ्नो यो टपिकको लास्ट क्वेसनतिर आइसकेका छौँ। ओके, अब लास्ट क्वेसन के भनेछ? Find out the integral of 1 upon 3 sin x minus 4 cos x है। यसको चाहिँ इन्टिग्रल निकाल्न छ है। अब इन्टिग्रेसन गरौँ त। त्यही टेक्निकहरू लगाउने, अहिलेसम्म जुन चाहिँ टेक्निक लगाएको छौँ त्यही टेक्निकहरू लगाउने, हल्का फुल्का मात्रै चाहिँ फरक हुन्छ, तर चाहिँ लगभग 95% सेम हुन्छ। ओके, ल स्टार्ट गरौँ। ओके, डिएक्स। अब सोचिराख्नु भएको छ होला, सरले पक्कै पनि चाहिँ साइन एक्सको ठाउँमा चाहिँ 2 sin x by 2 cos x by 2 राख्नुहुन्छ। You're right है। 4 कस एक्सको ठाउँमा पक्कै पनि चाहिँ 4 cos square x by 2 minus sin square x by 2 राख्नुहुन्छ। Here also you're right है। अब 4 डिस्ट्रिब्युट गर्ने। ओके, एकदम ध्यान लगाएर हेर्ने। डिएक्स, 3 2 जा 6, 6 sin x by 2 cos x by 2, होइन, minus 4 cos square x by 2 minus minus plus 4 sin square x by 2, होइन? अब फेरि सोचिराख्नु भएको छ होला, सरले पक्कै पनि चाहिँ कस स्क्वायर एक्स बाई टूले डिभाइड गर्नुहुन्छ। Here also you're correct है। मैले के गर्छु, न्युमरेटर डिनोमिनेटरलाई चाहिँ केले डिभाइड गर्छु? कस स्क्वायर एक्स बाई टूले डिभाइड गर्छु। कस स्क्वायर एक्स बाई टूले डिभाइड गर्छु, right? Minus 4 cos square x by 2 cos square x by 2, right, plus 4 sin square x by 2 upon cos square x by 2 divide गरेँ मैले है। अब के भेट्यो? यसको ठाउँमा चाहिँ sec square x by 2 भेट्यो, राइट?
Sec square x by 2 भेट्यो इन्टु डिएक्स होल अपन एउटा कस एउटा कस काट्यो भनेको साइन अपन कस के भयो? टेन एक्स बाई टू भयो, होइन? अनि cos square cos square x by two पनि काट्यो, के भेट्यो हाम्रो? 4 प्लस साइन अपन कस के भेट्यो? 4 tan square x by 2। अब फेरि चाहिँ क्वाड्रेटिक इक्वेसन टाइपको भेटेछ, होइन? अब त्यहाँ चाहिँ काम गरौँ है। Let u is equal to tan x by 2, differentiate गऱ्यो भने du is equal to sec square x by 2, x by टूलाई पनि डिफ्रेन्सिएट गऱ्यो भने 1 by 2 into dx आयो। टू यता जान्छ, के हुन्छ? 2 du is equal to sec square x by 2 into dx भनेको चाहिँ यसलाई युज गर्ने यता। ओके, ल के भेट्यो? टु डियु भेट्यो upon 6 u minus 4 plus 4 u square। अब यो स्ट्यान्डर्ड फर्ममा राखिदिउँ। टु डियु अपन फोर you स्क्वायरलाई पहिला, त्यसपछि प्लस 6 you minus 4 त्यसपछि, होइन? त्यसपछि मैले के सिकाएको थिएँ प्रिभियस क्वेसनमा? पहिला यु स्क्वायरको कोफिसियन्टलाई चाहिँ हटाउने, होइन र? हटाउनुको लागि डिभाइड बाई फोर गर्ने हरेक ठाउँमा। Okay, divide by 4, divide by 4, divide by 4, divide by 4 गरिदिएँ मैले भर्खर। ओके, डिभाइड बाई फोर गर्दा बित्तिकै चाहिँ के आयो? 2 1 2, 2 2 4, 1 by 2 बाहिर आयो, अनि डियु आयो, u square plus 6 by 4 u minus 1 आयो, होइन? अब यसमा चाहिँ 2 3 जा 6, 2 2 जा 4। ल, अब मैले के सिकाएको थिएँ अघि नै अर्को क्वेसनमा, प्रिभियस क्वेसनमा चाहिँ के सिकाएको थिएँ? थ्री बाई टू you आछ भने थ्री बाई टू टूलाई चाहिँ डिभाइड बाई टू गर्ने, स्क्वायर गर्ने, जति थप्यो त्यसलाई चाहिँ घटाउने, होइन? त्यही काम गरौँ न। थ्री बाई टू लेखेँ मैले, त्यसलाई डिभाइड बाई टू गरेँ, स्क्वायर गरेँ, जति थपेँ त्यति घटाएँ पनि। सिम्पल पर्फेक्ट स्क्वायर मिलाउने तरिका है। Minus 1, okay, 1 upon 2 du upon u, यो चाहिँ पर्फेक्ट स्क्वायरको फर्ममा आएको छ है। कुन फर्ममा आयो? ए प्लस बीको होल स्क्वायर। यसलाई एक्सपान्ड गर्नुभयो भने फेरि त्यही भेटिन्छ। ओके, अनि minus 9 upon 16 minus 1। अहिले यसलाई चाहिँ सिम्प्लिफाई गरौँ है। के भेटिन्छ स्टुडेन्ट्स? 1 upon 2 du upon u plus 3 by 4 of whole square minus 16, minus 16 minus 9 minus 25 upon 16 हुन्छ। यो पनि पर्फेक्ट स्क्वायर बनेछ, फेरि खुसीको कुरो, होइन? Okay, 1 by 2 du u plus 3 by फोरको whole square, होइन, माइनस फाइभ बाई फोरको होल स्क्वायर। कुन फर्ममा आएछ स्टुडेन्ट्स? कुन फर्ममा आएछ? ओ, यो फर्ममा आएछ जस्तो छ, होइन? एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्ममा आएछ। एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्ममा आयो भने चाहिँ के हुन्छ? 1 by 2 a log x minus a माथि हुन्छ है, अनि एक्स प्लस ए तल हुन्छ, प्लस सी हुन्छ है। यही तरिका लगाउने यता। ओके, अब हेरौँ, 1 by 2 into 1 by 2 a, 2 a भनेको चाहिँ कति थियो? फाइभ बाई फोर थियो, होइन? टु ए भनेको, अनि लग, होइन, एक्स माइनस ए, होइन, एक्स माइनस ए अनि एक्स प्लस ए, राइट? मैले गरेँ, प्लस सी लेखिदिएँ मैले, होइन? ल, अब सिम्प्लिफाई गरौँ त। 2 1 जा 2, 2 2 जा 4, यो टू माथि गयो, 1 upon 2, 2 upon 5 log, होइन, कति आयो एलसिएम? फोर you अनि माइनस टू, होइन, अपन यो कति आयो? फोर you plus eight आयो, राइट? सी आयो। अब त्यसमा राखिदिउँ, अब काम लगभग सक्यो। 1 by 5 log 4 tan x by 2 minus 2 upon 4 tan x by 2 plus 8 plus c। अब यतिमा पनि छोड्न पाउनुभयो है। अब टू टू कमन लिएर पनि चाहिँ काट्न पाउनुभयो है। वान अपन फाइभ लग, होइन, 2 tan x by 2 minus 1 upon 2 tan x by 2 plus 4 चाहिँ आउँछ, which is our required answer है। ल, यस्तै गरी चाहिँ मैले हरेक टाइपको क्वेसन चाहिँ मैले सिकाएँ यो भिडियोमा है।
1.25x मा पनि हेर्न पाउनुभयो, हल्का स्लो गरेर पनि हेर्न पाउनुभयो। तर सब्सक्राइब गर्न पठाउनु होला आफ्नो साथीहरूलाई, यसले मोटिभेट गर्छ हैन। तपाईहरुको लागि अझै भिडियो लिएर आउँदैछु क्लास 12 को क्यालकुलसमाथि है, मेनली चाहिँ क्यालकुलसमाथि, किनकि चाहिँ यो धेरै प्रब्लमेटिक क्वेसनहरू हुने गर्छ यसमा। त्यही भएर मैले आगामी दिनहरूमा पनि चाहिँ लिएर आउँछु, किनकि एक्जाम एकदमै नजिक छ, त्यही भएर चाहिँ लगभग डेली लिएर आउने कोसिस गर्छु। त्यसको लागि चाहिँ सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, आफ्नो साथीहरूलाई पनि भन्नुहोला। Thank you very much for watching.